मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, वडा कार्यालय र विभिन्न समिति मार्फत के कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा जानकारी दिने गर्दछौँ। साथसाथै पूर्वाधार निर्माणको काम कसरी बढिरहेको छ, त्यसै गरी नीति निर्माणको काम कसरी बढिरहेको छ भन्ने सन्दर्भमा पनि हामी जानकारी दिन्छौँ। त्यसका साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कसरी प्रयासहरू भइरहेका छन् यसका सन्दर्भमा पनि हामी जानकारी दिने गर्दछौँ। यो कार्यक्रममा समेट्ने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, पोखरा देशकै पर्यटकीय राजधानी घोषणा भइसकेपछि पोखरा महानगरपालिकाले विभिन्न पर्यटकीय सङ्घ संस्थाहरूसँग मिलेर पर्यटन प्रवर्धनात्मक कार्यक्रमहरू गर्दै आएको छ र यसलाई अझ मूर्त रूप दिने प्रयासमा रहेको छ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले यहाँका पर्यटकीय सङ्घ संस्थाहरूसँग मिलेर हालै लेखनाथको बेगनास तालमा ड्रागन बोट रेस प्रतियोगिता सम्पन्न गरेको छ। राष्ट्रिय स्तरको यो बोट रेस प्रतियोगिता सम्बन्धको जानकारी अबको क्रममा। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। देशकै पर्यटकीय राजधानी पोखरामा प्रथम राष्ट्रिय ड्रागन डुङ्गा दौड प्रतियोगिता 2080 सम्पन्न भएको छ। प्रतियोगिताको 500 मिटरतर्फ वाटर स्पोर्ट्स नेपालको समूह प्रथम भएको छ। विजेता समूहले नगद 2 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा नारा पोखरा दोस्रो र नेपाली सेनाको समूह तेस्रो भएका छन्। उनीहरूले क्रमशः 1 लाख रुपियाँ र 60,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरेका छन्। सान्त्वना भएको बेगनासताल डुङ्गा व्यवसाय समितिले 25,000 रुपियाँ प्राप्त गरेको छ। प्रतियोगिताको 200 मिटरतर्फ पुरुष समूहमा नारा पोखरा प्रथम भएको छ भने वाटर स्पोर्ट्स समूह दोस्रो भएको छ। यस्तै हर्पन खोला मत्स्य सहकारी समूह तेस्रो भएको छ। खास्टे न्युरेनी समूह सान्त्वना भएको छ। 200 मिटरतर्फको विजेताले 1 लाख रुपियाँ, उपविजेताले 75,000 रुपियाँ, तेस्रोले 40,000 रुपियाँ प्राप्त गरेका छन्। यसैगरी 200 मिटर महिलातर्फ बेगनास व्यवसायी मत्स्य समिति प्रथम भएको छ। बेगनासताल डुङ्गा व्यवसायी समिति दोस्रो र जलारी दिदीबहिनी समूह तेस्रो भएका छन्। पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डको आयोजना तथा नेपाल ड्रागन बोट सङ्घ गण्डकी र होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथको सह आयोजनामा सम्पन्न उक्त प्रतियोगितामा 14 समूहको सहभागिता रहेको थियो। प्रतियोगिताले पर्यटन राजधानी पोखराको पर्यटन प्रवर्धन तथा वाटर स्पोर्ट्स विकासमा उल्लेखनीय सहयोग पुग्ने विश्वास गरिएको छ। पोखरा महानगरपालिकाका प्रवक्ता मोतीराज तिमिल्सिनाले महानगरको नीति तथा कार्यक्रममै समावेश गरी व्यवस्थित रूपमा वाटर स्पोर्ट्स सञ्चालनका लागि प्रक्रिया अघि बढाइएको बताउनुभयो। पोखरामा रहेका आकर्षक तालहरूको संरक्षण तथा सौन्दर्यकरणका लागि पोखरा महानगरपालिका योजनाबद्ध ढङ्गले लागिरहेको बताउनुहुँदै उहाँले खास्टे र न्युरेनी तालको विकास तथा संरक्षणका लागि डिपिआर समेत भएर प्रक्रियामा अगाडि बढेको बताउनुभयो। खेलकुद क्षेत्रको विकासका लागि आवश्यक बजेट व्यवस्थापन गरी पूर्वाधार निर्माणमा समेत महानगर योजनाबद्ध रूपमा लागि परेको उहाँले बताउनु भएको छ। नेपालको पर्यटन राजधानी पोखरामा प्रत्येक वर्ष राष्ट्रिय स्तरको ड्रागन डुङ्गा दौड प्रतियोगिता आयोजना गर्ने र प्रत्येक दुई दुई वर्षमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले यसअघि नै जनाएको प्रतिबद्धतामा महानगर प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ।
नेपालमा पहिलो पटक सात तालको बाटिका सहर लेखनाथको सुन्दर बेगनास तालमा राष्ट्रिय स्तरको प्रथम राष्ट्रिय ड्रागन डुङ्गा दौड प्रतियोगिता 2080 गर्न पाउँदा आज हामी अत्यन्तै उत्साही र हर्षित भएका छौँ। मित्र राष्ट्र चीनमा त्यहाँका जनताहरूबीच पुरानो सांस्कृतिक रूपमा स्थापित अत्यन्त लोकप्रिय प्रतियोगिता ड्रागन बोट रेस नेपालको पर्यटनको राजधानी पोखराको बेगनास तालमा राष्ट्रिय स्तरमा सञ्चालन हुन गइरहेको यहाँलाई अवगत नै छ। यस प्रतियोगिताले पर्यटनको राजधानी पोखराको पर्यटन प्रवर्धन तथा वाटर स्पोर्ट्सको विकासमा थप टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। सात तालको बाटिका सहरको रूपमा परिचित लेखनाथलाई पानीमा खेलिने खेलकुदको हबको रूपमा विकास गर्न पोखरा महानगरपालिका प्रतिबद्ध छ। महानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा समेत यस लेखनाथ क्षेत्रमा व्यवस्थित रूपमा वाटर स्पोर्ट्स सञ्चालन गर्ने गरी प्रक्रिया अगाडि बढाएको बेहोरा सादर अनुरोध गर्न चाहन्छु। यस क्षेत्रमा रहेका तालहरूको संरक्षणको लागि महानगरपालिकाले योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको बेहोरा यहाँलाई अवगत नै छ। पहिलो चरणमा खास्टे न्युरेनी तालको विकास तथा संरक्षणको लागि डिपिआर समेत भएको प्रक्रिया अगाडि बढिरहेको छ। यसका लागि 10 करोडभन्दा बढीको परियोजना सञ्चालनको क्रममा रहेको छ। पोखरामा ड्रागन बोट रेस खेलको सम्भावना बोकेका हाम्रा यी सुन्दर तालहरूमा लामो समयदेखि डुङ्गा खियाइरहेको ठुलो जनशक्तिलाई प्रतिस्पर्धीको खेलाडीको रूपमा पनि विकास गर्न सकिने लक्ष्य लिएको छ। यस क्षेत्रमा ड्रागन बोट रेसको विकास, संरक्षण र प्रवर्धनका लागि महानगरपालिका प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। नेपालको पर्यटनको राजधानी पोखरामा प्रत्येक वर्ष राष्ट्रिय स्तरको ड्रागन डुङ्गा दौड प्रतियोगिता आयोजना गर्ने र प्रत्येक 2-2 वर्षमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्ने पोखरा महानगरपालिकाका प्रमुख श्रद्धेय धनराज आचार्यज्यू यस अघिको प्रतिबद्धता म पुनः दोहोऱ्याउन चाहन्छु। नियमित रूपमा यस प्रकारका प्रतियोगिताहरू आयोजना गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पोखराका तालहरू ड्रागन बोट रेसका लागि सुरक्षित रहेको सन्देश समेत प्रवाह गर्नका लागि पोखरा महानगरपालिका अगाडि बढिरहेको छ। पछिल्लो समय बेगनास तालमा यसको प्रकृतिको संरचना र सुन्दरतामा असर नपुग्ने गरी वाटर स्पोर्ट्स सञ्चालनका लगायतका तालहरूलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने र सौन्दर्यीकरण गर्ने सहितको गुरु योजना तयार भएको यहाँलाई जानकारी गराउन चाहन्छु।
बोट रेस राष्ट्रिय प्रतियोगिताको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले उद्घाटन गर्नुभएको थियो। उद्घाटन गर्दै उहाँले खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न सहयोग पुग्ने बताउनुभयो। मन्त्री श्रेष्ठले खेललाई सांस्कृतिक, प्राकृतिक जस्तै महत्त्व दिएर झाँकी र्याली सहितको प्रस्तुतिमा भएको खेलले बेगनासलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने विश्वास व्यक्त गर्नुभयो। आगामी दिनमा खेललाई पर्यटनसँग जोड्नुपर्नेमा उहाँले जोड दिनुभयो।
जुन तरिकाले सांस्कृतिक झाँकीहरू ल्याएर यो एउटा खेललाई पनि सांस्कृतिक प्राकृतिक महत्त्व दिएर तपाईँहरूले उत्साहजनक सहभागी गर्नुभएको छ, त्यसले म विश्वस्त छु कि यो खेलले पनि बेगनास ताललाई चिनाउने छ भन्ने कुरामा यो खेललाई पनि हामीले पर्यटनसँग जोड्न सक्नुपर्छ जस्तो लाग्छ। अहिले भर्खरै मलाई साथीहरूले जानकारी के गराउनु भयो भन्दा यसले चाहिँ हामीलाई एउटा सफ्ट नरम कूटनीतिको लागि पनि केही ठाउँहरू दिएको भन्ने आभास भएको छ। नेपाल कूटनीतिक हिसाबले कमजोर भइराख्दाखेरि खेलकुदबाट हामीले अरू देशसँग सम्बन्ध विस्तार गर्न सक्नु पनि एउटा राम्रो आयाम पनि हो, होइन? म यही कुराहरू तपाईँहरू माझ निवेदन गर्छु।
गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले यस लेखनाथ क्षेत्रको सांस्कृतिक, धार्मिक तथा यस क्षेत्रमा रहेका सात तालको विकास गर्नुपर्नेमा जोड दिँदै लेखनाथ क्षेत्रमा रहेका बेगनासताल, रूपाताल, खास्ट्य, मैदी, गुदे, न्युरेनी तालको विकास गर्न चाहेको बताउनुभयो। लेखनाथको छुट्टै पहिचान भएको बताउँदै विकास निर्माणका हिसाबले लेखनाथ क्षेत्र ओझेलमा परेको स्वीकार गर्दै अधिकारीले यस क्षेत्रमा बासिन्दाको भावनालाई आफूले सम्मान गर्ने बताउनुभयो।
जागरणको लागि, चेतनाको लागि, यहाँका विकास निर्माणका कामका लागि धार्मिक, सांस्कृतिक र जल या जलसँग सम्बन्धित जल अथवा वाटर स्पोर्ट्ससँग सम्बन्धित सबै इभेन्टहरूका आधारमा अब हामी फेवातालको प्रतिस्पर्धी होइनौँ। हामीले फेवातालको प्रगतिलाई रोक्न खोजेका होइनौँ। हामी सँगसँगै हिँड्न चाहन्छौँ। फेवाताल जस्तै बेगनास रूपालाई बनाउन चाहन्छौँ। हामी खास्टे, दिपाङ, मैदी, न्युरिनलाई बनाउन चाहन्छौँ, गुँदेताललाई बनाउन चाहन्छौँ। त्यसकारण अलिकति हामी जहिले पनि अप्ठ्यारोमा परेका छौँ र पोखरा महानगरपालिका र पर्यटन बोर्ड, त्यसमा पनि पर्यटन बोर्डले यो आफ्नो जुन रकम हो त्यो रकम यहीँबाट सुरु गर्न जुन जोड दिनुभयो, हाकिम साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। पोखरा महानगरपालिकालाई पनि यस इभेन्टका लागि धन्यवाद दिन चाहन्छु।
पोखरा 31 का अध्यक्ष ढकनाथ कणेलले पोखरा र लेखनाथमा विशिष्टीकृत रूपमा रहेका तालहरूको संरक्षण गर्न यस कार्यक्रम कोशीढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो।
आज हामी अत्यन्त खुसी छौँ। पोखरा महानगरपालिका वडा नम्बर 31 मात्रै होइन, पोखरा महानगरपालिका र नेपाल अधिराज्य कुना कुनामा रहने जनताहरूले लाइभ हेरिरहनु भएको छ कि बेगनास ताल व्यापक प्रचार छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय जगतमा बेगनास तालको यो जुन जनमास उर्लिएको छ, यसले भोलिका दिनमा अन्तर्राष्ट्रिय नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त आयोजनामा यो बेगनास तालको पेरिफेरी यो क्षेत्रभरिको विकासको पूर्वाधारहरू अब सम्हालिन सक्ने गरी आउँछन् भन्ने मैले विश्वास ठानेको छु। मेरा अग्रजहरू, म एउटा वडाको वडा अध्यक्ष भए पनि मेरा अग्रजहरू मञ्चमा धेरै हुनुहुन्छ, यहाँहरूको राय सल्लाह र सुझाव दिएर यो क्षेत्रको विकासको लागि म निरन्तरता अघि बढिरहेको छु र बढिरहनेछु भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
नेपाल पर्यटन बोर्ड गण्डकीका प्रमुख नवीन पोखरेलले पोखरा र लेखनाथमा वाटर स्पोर्ट्सको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। यस्ता कार्यक्रमले पोखरा र लेखनाथका सम्पदालाई चिनाउने बताउँदै यसबाट आर्थिक विकास गराउन सकिन्छ भन्ने धारणालाई मूर्त रूप दिइएको बताउनुभयो।
आज पोखराको बेगनास हेरौँ, चाहे हामी पोखराको फेवा हेरौँ, जब सबैतिर यो महिनाभित्र हेर्छौँ भने त मन्त्रीज्यूहरू, उच्च पदस्थ कर्मचारीहरू, उच्च पदस्थ व्यक्तित्वहरू नाचेको मात्रै, झुमेको मात्रै पाउँछौँ। यसरी कोभिडदेखि पछाडिको समयमा नेतृत्व तहमा रहनुभएका हाम्रा मन्त्रीज्यूहरू, हामीलाई डोर्याउने व्यक्तित्वहरू नै जब नाच्दै झुम्दै हामीमा ऊर्जा थप्दै जानुहुन्छ भनेदेखि हामी युवाहरूले पनि चुप लागेर बस्नु हुँदैन भन्ने सँगसँगै सन्देश यसले दिएको छ। यस अर्थमा हामी टुरिज्म बोर्ड गण्डकी प्रदेश कार्यालय र महानगरपालिकाले जुन अप्ठ्यारो छोटो परिस्थितिमा पनि यसको नेपाल पर्यटन बोर्डले छुट्याएको 20 लाख रुपियाँ पैसालाई ग्रहण गरेर कार्यक्रम सञ्चालन गरिदिन्छु भन्ने जुन विश्वास हामीलाई पनि दिनुभयो, यसको निमित्त आयोजक नै भए तापनि पोखरा महानगरपालिका विशेष अनुग्रहित रहनुपर्छ हाम्रो तर्फबाट भन्ने पनि हामीले विश्वास लिएका छौँ।
नेपाल पर्यटन बोर्डका कार्यकारी सदस्य मदन आचार्यको अध्यक्षतामा भएको कार्यक्रम सञ्चालन होटल तथा रेस्टुरेन्ट एसोसिएसनका महासचिव सुरेश लामिछाने र सञ्चारिका समूह गण्डकी प्रदेशका पूर्व अध्यक्ष स्मिता अधिकारीले गर्नुभएको थियो। होटल तथा रेस्टुरेन्ट एसोसिएसनका अध्यक्ष वीरभद्र कणेलले स्वागत गर्नुभएको थियो। यसअघि बेगनास तालदेखि आमा समूहहरू, टोल विकास संस्थाहरू, युवा क्लबका लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरू वेशभूषा, पञ्चेबाजा, झाँकी र्यालीसहित सहभागी भएका थिए। कार्यक्रममा राष्ट्रिय स्तरको कलाकारहरू प्रजापति पराजुली, जीवन दाहाल, शिवहरि ढुङ्गाना, सम्झना लामिछाने मगर लगायतले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले पोखराको बेगनासमा ड्रागन राष्ट्रिय बोट रेस प्रतियोगिता सम्पन्न गरेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 12 ले आफ्नो सहरी स्वास्थ्य केन्द्र भवन निर्माणका लागि शिलान्यास गरेको छ। त्यो निर्माणको कामलाई अगाडि बढाएको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। पोखरा महानगरपालिका वडा नम्बर 12 मा सहरी स्वास्थ्य केन्द्रको भवनको शिलान्यास भएको छ। सोमबार वडाध्यक्ष सन्तोष बास्तोलाले निर्माण हुने सहरी स्वास्थ्य केन्द्रको भवनको शिलान्यास गर्नुभएको हो। पहिलो किस्ता 30 लाखको लागतमा सहरी स्वास्थ्य केन्द्रको भवन निर्माण सुरु गरिए तापनि यसको पुरा भने अर्को आर्थिक वर्षमा हुने वडाध्यक्ष सन्तोष बास्तोलाले जानकारी दिनुभयो। निकै नै जीर्ण अवस्थामा रहेको भवनबाट हुँदै आएको सेवा प्रवाहलाई अझै व्यवस्थित गराउनका लागि नयाँ स्वास्थ्य केन्द्रको भवन पोखरा 12 परिसरमा शिलान्यास गरिएको हो। वडाध्यक्ष निर्वाचित भएको 20-22 महिना पुरा भएको छ। यो अवधिलाई आफैले पनि गम्भीर समीक्षा गरेको छु र विश्वास गरेको छु कि निर्वाचनका बेला गरेका प्रतिबद्धता पुरा गर्न हरसम्भव प्रयास गरेका छौँ, उहाँले बताउनु भएको छ। पछिल्लो समय वडा कार्यालयले स्थानीयलाई प्रत्यक्ष रूपमा जोड्नको लागि विभिन्न कामहरू पनि गर्दै आइरहेको छ। कार्यालयले जनतालाई स्थानीय सरकारको अनुभूति दिलाउन पनि स्वास्थ्य सेवाको पहुँच विस्तारका लागि पहल गरिरहेको छ। स्वास्थ्य केन्द्रको भवन बनेपछि भने स्थानीयलाई सहज हुने वडाध्यक्ष बास्तोलाले बताउनुभयो। सामान्य बिरामी पर्दा पनि सहरका ठूला अस्पताल धाउनुपर्ने बाध्यताको अन्त्य गर्न वडामै स्वास्थ्य सेवा प्रवाहको व्यवस्था मिलाउन लागि हो, उहाँले भन्नुभयो। शिलान्यास कार्यक्रममा कर्मचारी, राजनीतिक दलका प्रतिनिधि, समाजसेवी एवं स्थानीयवासीको सहभागिता रहेको थियो।
म निर्वाचित भएको लगभग 20-22 महिना भइसकेको छ। हामीले निर्वाचनका दौरान जनता सामु गरेका प्रतिबद्धतालाई चाहिँ हामीले पुरा गर्ने उद्देश्यले मैले निर्वाचनको दौरान सहरी स्वास्थ्य केन्द्रको भवन बनाउँछु भनेर बोलेको थियो। जनता सामु चाहिँ त्यो पुरा गर्ने एउटा महत्त्वपूर्ण मौका पाएँ। त्यसको लागि चाहिँ सम्पूर्ण सहयोगी हातहरूप्रति म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले प्रत्येक वर्ष चाहिँ के अरे प्रत्येक दिन चाहिँ अब एकमा एक, दुईमा दुई, त्यसरी 12मा 12 गते खोप लगाउने कार्यक्रम हुन्छ। अरू अरू वडामा छुटेका खोपै पनि हाम्रो चाहिँ वडामा आउने चलन छ र हामीले वडा नम्बर 12 का लगभग 14,000 जनतालाई चाहिँ यसको सेवा सुविधा, स्वास्थ्य सम्बन्धी हाम्रो विभिन्न किसिमका सचेतना कार्यक्रम अथवा चाहिँ शिविरहरू, स्वास्थ्य शिविरहरू हामीले गरेर त्यही भवन मार्फतै गरेर चाहिँ वडा नम्बर 12 का लागि चाहिँ सेवा दिने उद्देश्य हामीले राखेका छौँ। वडा नम्बर 12 को सहरी स्वास्थ्य केन्द्र एउटा चाहिँ शिलान्यास गरेका छौँ। हामीलाई चाहिँ यो पहिलो वर्ष 30 लाख रुपियाँ बजेट महानगरपालिकाबाट प्राप्त भएको थियो। पहिलो चरणमा चाहिँ यो हाम्रो भवन सम्पन्न हुँदैन, यसलाई चाहिँ कम्तीमा पनि अर्को आर्थिक वर्षमा पुरा गर्ने योजना हाम्रो रहेको छ। र हामीले त्यो पुरानो हाम्रो सहरी स्वास्थ्य केन्द्र चाहिँ पुरानो वडा कार्यालयको भवनमा अवस्थित छ। त्यहाँ पानी चुहिने अथवा त्यो झ्यालहरू, टिनहरू, भुइँहरू चाहिँ एकदम जीर्ण अवस्थामा रहेको थियो। वडा नम्बर 12 का जनतालाई चाहिँ यस्तो जीर्ण भवनबाट चाहिँ एउटा नयाँ सुविधायुक्त भवनबाट स्वास्थ्यको चाहिँ सेवाहरू दिने उद्देश्यले नै हामीले सहरी स्वास्थ्य केन्द्र वडा नम्बर 12 को भवन चाहिँ शिलान्यास गरेका हौँ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, हामीले प्रस्तुत गर्यौं पोखरा महानगरपालिका वडा नम्बर 12 ले सहरी स्वास्थ्य केन्द्र निर्माणका लागि भवन शिलान्यास गरेको छ र यो भवनलाई निर्माणको क्रियाकलापलाई अगाडि बढाएको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 9 ले ज्येष्ठ नागरिकलाई लक्षित गरेर त्यहाँ स्वास्थ्य शिविर, आँखा जाँच लगायतका कार्यक्रम सम्पन्न गरेको छ। साथसाथै ज्येष्ठ नागरिकका लागि सन्तुलित सातु वितरणको कार्यक्रम पनि सम्पन्न भएको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। पोखरा महानगरपालिका वडा नम्बर 9 मा ज्येष्ठ नागरिकका लागि स्वास्थ्य शिविरसहित पोषण वितरण एवं सफल जीवन जिउने कला सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 ज्येष्ठ नागरिक मञ्चको आयोजनामा उक्त कार्यक्रम भएको हो। कार्यक्रममा 250 जना भन्दा धेरै ज्येष्ठ नागरिकले सेवा लिएका कार्यक्रम संयोजक एवं वडा सदस्य लक्ष्मी पहाडीले जानकारी दिनुभयो। स्वास्थ्य शिविर अन्तर्गत आँखा जाँच र स्वास्थ्य परीक्षण गरिएको उहाँले बताउनुभयो। साथै शिविरमा सहभागी ज्येष्ठ नागरिकलाई पोसिलो सातु प्रदान गरिएको थियो। जीवन जिउने कलाको समेत प्रशिक्षण दिइएको थियो। यसअगाडि स्वास्थ्य शिविरको शुभारम्भ वडा नम्बर 9 का वडाध्यक्ष दिपेन्द्र मर्सानीले गर्नुभएको हो। कार्यक्रमको शुभारम्भ गर्दै उहाँले वडाले ज्येष्ठ नागरिकको सम्मानका साथै उहाँहरूको जीवनलाई सहज बनाउन आफूहरू लागि परेको जानकारी दिनुभयो। वृद्ध अवस्थामा सन्तुलित आहार, स्वच्छ वातावरणमा बस्ने वातावरण र उचित हेरचाह ज्येष्ठ नागरिकका लागि आवश्यक रहेको उहाँले बताउनुभयो। वडाध्यक्ष मर्सानीले हिँडेर कार्यालयसम्म सेवा लिन नसक्ने र शिविरमा उपस्थित हुन नसकेका ज्येष्ठ नागरिकलाई घर आँगनमै पुगेर नियमित स्वास्थ्य परीक्षण लगायतका सेवा प्रदान गरिने बताउनुभयो। दृष्टि आँखा अस्पताल नयाँ बजारको प्राविधिक सहयोगमा आँखा शिविर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नयाँ बजारका बडीदिज्यू परिणीताबाट जिउने कलाको प्रशिक्षण भएको थियो। ज्येष्ठ नागरिक मञ्च वडा नम्बर 9 का अध्यक्ष क्षेत्रबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कार्यक्रम संयोजक एवं वडा सदस्य लक्ष्मी पहाडीले स्वागत मन्तव्य राख्नु भएको थियो।
हाम्रो वडा नम्बर 9 को ज्येष्ठ नागरिक जुन हाम्रो सेवाग्राही हुनुहुन्छ, भत्ता खानुहुन्छ, विशेष गरेर हामीले उहाँलाई लक्षित गरेर आज यो हाम्रो सातु वितरण, ज्येष्ठ नागरिक जिउने कला तथा आँखा शिविर कार्यक्रम सम्पन्न गरिरहेका छौँ। विशेष गरेर हाम्रै वडा नम्बर 9 वासी ज्येष्ठ आमा बुवाहरू लाभान्वित हुनुहुनेछ भनेर हामीले यो कार्यक्रम आयोजना गरेको। बुवा आमाहरू साह्रै खुसी हुनुहुन्छ। विगतमा पनि हामीले अघिल्लो वर्ष जुन ज्येष्ठ नागरिक सञ्जाल गठन गऱ्यौँ, उहाँहरूलाई तीर्थयात्रा पञ्चकोट लगेका थियौँ। कतिपय बुवा आमा हिँड्न नसक्ने हुने अवस्था भएको भएर उहाँहरू छुट्नु भएको थियो। त्यसलाई हामी क्षमा माग्दै र आज यो समग्र हाम्रा आमा बुवाहरू आउन सक्ने आमा बुवाहरूलाई लक्षित गरेर हामीले आज यो वडा कार्यालयसँगै पोखरा पार्टी प्यालेसमा यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ र आमा बुवाहरूलाई हामीले कसरी सम्बोधन गर्न सकिन्छ, यो अवस्थामा आएर उहाँहरूलाई अबका बाँकीको दिनमा कसरी उहाँहरू आफ्नो परिवारप्रति सहजता रूपमा आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ भनेर बढी लक्षित गरेर आदरणीय ओम शान्तिबाट परिणित दिदी बढी दिदीज्यूलाई लगाएर प्रशिक्षण कार्यक्रम नै गरेका थियौँ र आँखा शिविर पनि राखेका छौँ। आँखा शिविर ज्येष्ठ नागरिक बुवा आमाहरू कति हस्पिटलसम्म जान नसक्ने आमा बुवाहरूलाई पनि हामी त्यो सेवा सुविधा आज यो कार्यक्रम मार्फत दिएका छौँ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 9 ले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य शिविर, आँखा जाँच र सन्तुलित सातु वितरण कार्यक्रम सम्पन्न गरेको छ। ज्येष्ठ नागरिकको सम्मान गर्नु र उहाँहरूको अनुभवहरूलाई लिन सकियो भने भावी पुस्तालाई थप राम्रो हुने र विगतलाई आधार बनाएर थप योजना बनाउन पनि सहयोग पुग्छ नै। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका पर्यटन समितिका उपाध्यक्ष रविन्द्र राज पौडेल हामीसँग रहनु भएको छ। अबको क्रममा उहाँसँगको कुराकानी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका पर्यटन विकास समितिका उपाध्यक्ष रविन्द्र राज पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद नवीनजी।
अब पोखरा पर्यटकीय राजधानी, होइन, यस अगाडि चाहिँ गण्डकी प्रदेशको राजधानी थियो।
हजुर हजुर
हुन त हामीले धेरै पहिलेदेखि अन्तर्राष्ट्रिय सहरको रूपमा विकास हुँदै गरेको पोखरा भन्ने गऱ्यौँ, पर्यटकीय केन्द्र त भन्दै आयो नै। अब पोखरा महानगरपालिका एउटा पर्यटन समिति छ, विकास समिति छ, त्यसको तपाईँ नेतृत्व गर्नुभएको छ उपाध्यक्षको रूपमा।
हजुर।
अब यो पर्यटकीय राजधानीलाई साँच्चै पर्यटकीय राजधानी बनाउनका लागि भनौँ न, हामीले पूर्वाधारयुक्त बनाउनु पर्नेछ, अरू पर्यटन प्रवर्धनका धेरै कार्यक्रमहरू गर्नुपर्नेछ। पोखरा महानगरपालिकाले यो जिम्मेवारीलाई कसरी अगाडि बढाउँदैछ, यहीँबाट सुरु गरौँ।
सर्वप्रथम त अब जुन तपाईँको मुख्यमन्त्रीको एउटा मिटिङ बस्यो, त्यसले एउटा नीति, प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा एउटा पोखरालाई पर्यटकीय राजधानी, नेपालको पर्यटकीय राजधानी घोषणा अध्ययन समिति भनेर जुन समिति बनायो, त्यो समितिले एक महिनाको म्यान्डेट लिएर काम गरेको थियो। एक महिनामा अब हामीले, म पनि स्वयं पोखरा महानगरपालिकाको तर्फबाट त्यो समितिको एउटा सदस्यको नाताले मैले काम गर्ने अवसर पाएँ त्यो समितिमा रहेर।
हजुर,
र हामीले एउटा जुन एक महिनाको अवधिमा प्रदेश सरकारलाई, पोखरा महानगरपालिकालाई हामीले जुन एउटा प्रतिवेदन बुझाएका थियौँ, त्यो प्रतिवेदनमा स्पष्ट हुन्छ कि पोखरा महानगरपालिका मात्र नभएर गण्डकी प्रदेश नै एउटा पर्यटकीय गतिविधि भएको ठाउँ हो।
अलिकति पोखरा महानगरपालिकाप्रति लाग्ने आरोप चाहिँ के छ भने निजी व्यवसायीहरूले भनौँ न, पर्यटन व्यवसायीहरूले जे कार्यक्रम गर्नुभयो उनीहरूलाई पैसा दिने, आफ्नो नयाँ क्रिएटिभपन भन्दा पनि भन्ने खालको आरोप छ।
हजुर हजुर। होइन, यस्तो हुन्छ, निजी क्षेत्रसँग साझेदारी रूपमा कार्यक्रमहरू अगाडि बढाउनु पर्ने पनि हुन्छ। जुन पर्यटन प्रवर्धनका रूपमा देशमा राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धनका कार्यहरूमा निजी क्षेत्रसँग विभिन्न संस्थाहरू छन्। पर्यटकीय गतिविधिहरूलाई चलायमान बनाउनको लागि अपनत्व लिइरहेका संस्थाहरू, जुन पर्यटकीय संस्थाहरूसँग हातेमालो गर्दै सहकार्यका रूपमा अगाडि बढिरहेको छ। तथापि त्यो मात्रै पनि होइन, महानगरले आफ्ना पूर्वाधारका रूपमा विकास गर्नुपर्ने कुराहरू पनि छन्। ती कुराहरूमा महानगरले स्थानीय वडासँग आफ्नो पर्यटकीय पूर्वाधारहरूको खोजी गर्ने, त्यस पछाडि तिनलाई पहिचान गर्ने र त्यहाँ पूर्वाधारका निर्माणका कार्यहरू पनि गर्दै आइरहेको छ र आउँदा दिनहरूमा पनि विभिन्न त्यस्ता चरणका कार्यहरू हुँदै जानेछ। र तपाईँले हजुर
यसमा अर्को खालको अपेक्षा हुनसक्छ नि, पर्यटन व्यवसायीहरूको नियमित कार्यक्रमहरू हुन सक्छन् होइन, उहाँहरूको कार्यक्रमलाई सपोर्ट गर्नुको अलावा होइन, त्यो त गर्नै पर्यो किनकि पोखरामा रहेपछि गर्नै पर्यो।
पक्कै पनि हो। हजुर, अब त्यो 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 गर्नै पर्यो र पोखरा महानगरपालिकाभित्र रहेको एउटा पर्यटन
त्यसको अलावा पोखरा महानगरपालिकाले चाहिँ तपाईँहरूले यो गर्नुहोस् न पर्यटन प्रवर्धनका लागि नयाँ खालको एउटा भिजन दिने कुराहरू होइन, नीति निर्माणले त्यसलाई सहजीकरण गरिदिने कुराहरू किन अपेक्षित रूपमा हुन नसकेको अथवा गरिरहेछौँ, गर्दैछौँ?
हजुर हजुर होइन, गर्दैछौँ, त्यसलाई पनि गर्दैछौँ। अब यो साझेदारीका कार्यक्रमहरू पर्यटन सम्बन्ध संस्थाहरूसँग गर्ने कुरा यथावत रह्यो र पोखरा महानगरपालिकाले पनि आफ्नै अपनत्वमा पनि कार्यक्रमहरू गरेका छ नि त। अघिल्लो वर्ष ड्रागन बोट रेस फेस्टिभल भयो, चाइना एम्बेसी, नेपाल पर्यटन बोर्ड र पोखरा महानगरपालिकाको संयुक्त आयोजनामा भएको थियो त्यो पनि, र त्यसमा आफ्नो अपनत्व त महानगरले लिएको हुनुपर्छ जहाँसम्म लाग्छ। जुन एउटा ऐतिहासिक कार्यक्रम बन्न सफल भएको थियो दक्षिण एसियामै। त्यस्तै गरेर अहिले ती जुन चाइना सरकारले हामीलाई दिएका बोटहरूलाई फेरि अरू नयाँ आयाम थप्नुपर्छ, नयाँ क्रियाकलापहरू मार्फत आन्तरिक पर्यटनलाई चलायमान बनाउनुपर्छ भनेर, खेलाडी उत्पादन गर्नुपर्छ भनेर ओलम्पिकमा अब यो 75वटा देशहरूमा हुने गेम भयो, त्यो भएको हुनाले अब विदेशमा हुने खेलहरूमा पनि नेपाली खेलाडीहरूलाई त्यहाँ संलग्न गराउनुपर्छ भनेर हामीले आफ्नै इनिसिएसन लिएर आफैले फेरि पुनः अहिले पनि बेगनासमा अस्ति भर्खर ड्रागन बोट रेस नेपालको एउटा राष्ट्रिय स्तरको ड्रागन बोट रेस सम्पन्न गरेका छौँ, जुन अत्याधिक सफलतापूर्वक सम्पन्न गर्यो। त्यो पनि एउटा महानगरले गरे प्रवर्धन सम्बन्धी कार्यक्रम हो नि त। त्यस्ता कुराहरू लिन सकिन्छ। त्यस्तै अघिल्लो दुई चार महिना अगाडि हामीले क्रस कन्ट्री रेस पनि गरेका थियौँ, त्यो पनि एउटा महानगरकै अपनत्वमा भएको कार्यक्रम थियो। यस्ता कार्यक्रमहरू अब बिस्तारै हामी जोड दिँदैछौँ पक्कै पनि।
बेगनास तालमा यो कार्यक्रम गर्नुभयो होइन, ड्रागन बोट रेस जो राष्ट्रिय स्तरको कार्यक्रम गर्नुभयो, मानिसहरूको उपस्थितिले त्यो भव्य हो भन्न मिल्छ होइन?
हजुर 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 उल्लासमय भयो। र अर्को कुरा तपाईँको अब जति पनि कार्यक्रमहरू हुँदाखेरि अलिकति पोखराको 6 नम्बर वडालाई केन्द्रित गरेर हुने कार्यक्रमहरूलाई हामीले केही कार्यक्रमहरू बेगनासतिर पनि हामीले पोखरा महानगरपालिका ले आफ्नो आँखा भनेको 33 वडालाई लगाउनुपर्छ। जुन पर्यटकीय सम्पदाहरू भइरहेको ठाउँ छन्, पर्यटकीय पूर्वाधार भइरहेका ठाउँहरू छन्, तिनलाई सबैलाई समान रूपले हेर्नुपर्छ भनेर नै हामीले यो कार्यक्रमलाई बेगनासमा सारेका थियौँ र उल्लासमय रूपमा सम्पन्न पनि भएको थियो कार्यक्रम।
र पनि तपाईँहरूलाई लाग्ने आरोप भने चाहिँ लेक साइड केन्द्रित, तपाईँले पनि आफ्नो आधार त्यहाँ बनाउनु भएको पनि भयो होइन?
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। हामी अब 33 वडामा जुन पर्यटकीय गतिविधिहरू चलायमान बनाउन सकिन्छ प्रत्येक वडामा हामी जान्छौँ, पक्कै पनि जान्छौँ।
हामीसँग त डाँडा काँडादेखि लिएर कोर बजार सबै छ।
छन्, सबै छन् हामीसँग। अब 11 नम्बर छ, 23 नम्बर छ, 21 नम्बर छ होइन, त्यस्तै गरेर 24 अलरेडी छ होइन। यी सबै वडाहरूलाई समेटेर 31 नम्बर त छँदैछ होइन। यी सबैलाई समेटेर अब कार्यक्रमहरू तय गर्दै जान्छौँ। प्रत्येक वडामा हाम्रा कार्यक्रमहरू प्रस्तुत हुन्छ पक्कै पनि।
फरकपनको कुरा गरौँ न।
हजुर
विगत पर्यटकीय सहर थियो, पर्यटक राजधानी थिएन, पर्यटनको राजधानी हो थिएन हामीले भने पनि।
हजुर
अब मन्त्री परिषदले त निर्णय गरेन केन्द्र सरकारको, तर स्वयं सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आएर घोषणा गर्नुभयो, संसदमा आवाज पनि उठ्यो, त्यसको उचित जवाब पनि दिनुभयो उहाँले, होइन?
हजुर स्वयं सम्माननीय हजुर गर्नुभयो। हजुर हजुर
यो देशको अब पर्यटकीय राजधानी बन्यो, होइन?
विकल्पहरू छैन नि त।
त्यो राजधानी सहर होइन, हुन त पोखरा भनेको पोखरा महानगर मात्रै होइन, यो सिङ्गो गण्डकी प्रदेशको यसले ओनरसिप लिन्छ हामीले त्यसो भनिरहँदाखेरि पनि त्यो महानगरले विगतको बजेट र अब पर्यटकको राजधानी भइसकेपछिको बजेट नीति कार्यक्रममा त्यसलाई एडजस्ट गर्ने, पर्यटकीय राजधानी मैत्री बनाउने कुरालाई कसरी ध्यान दिन्छ?
हो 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 हो। अब यस्तो हो गोविन्दजी, कस्तो थियो भन्दाखेरि यो पर्यटकीय अहिलेको मेयर साहब जब पदबहाली गर्नुभयो पहिलो बैठकबाटै पर्यटकीय राजधानी घोषणा गर्छु भनेर अगाडि बढ्नु भएको थियो, त्यो साबित पनि हुन पुग्यो र घोषणाको पनि भयो। तथापि पर्यटनमा जुन अघिल्ला वर्षहरू अघिल्ला कार्यकालहरूमा भएको भन्दा फरकपन पक्कै पनि पर्यटन व्यवसायीहरूले पाउनु भएको छ। महानगरले कति गरेको छ त नि, पर्यटनमा कति लगानी गरेको छ, कति इन्भेस्ट गरेर कति हामीलाई सहयोग गरेको छ, अथवा कति पर्यटक भित्राउनको लागि पर्यटकीय गतिविधि चलायमान बनाउनको लागि महानगरले लिएको इनिसिएसनलाई सबैले बुझिरहेको अवस्था हो। र तथापि महानगरले आफ्नो बजेटका कार्यक्रमहरूमा अघिल्ला अघिल्ला कार्यकालभन्दा यो वर्ष र अघिल्लो वर्ष जुन दुईवटा बजेटहरू छुट्टिए महानगरका, त्यो बजेटहरूमा कति पैसाहरू बजेटमा विनियोजन भएको छ, कति बजेट विनियोजन भएको छ स्पष्ट हुन्छ। र अझै अहिले हामी पर्यटकीय राजधानी घोषणा गर्दै गरेको अवस्थामा अबका दिनहरूमा अझै अब हामीले कस्तो रूपले बजेट विनियोजन गर्नुपर्छ, कस्ता कस्ता पूर्वाधारहरू सिर्जना गर्नुपर्छ र प्रवर्धनका हिसाबले के के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर अब बजेटका कार्यक्रमहरू त्यसरी प्रस्तुत हुनेछन्।
तपाईँ बताउन सक्नुहुन्छ कि बजेटको भोल्युम हेर्दाखेरि पैसालाई भनौँ न, कति पैसा छुट्यायौँ हामीले पर्यटन क्षेत्रका लागि?
हजुर हजुर पर्यटनमा यो वर्ष लगभग लगभग 30-35 करोड पैसा छुट्टिएको थियो।
35 करोड पर्यटनका लागि।
हजुर
त्यो लेक साइड केन्द्रित भयो कि हामीले भने जस्तो 33 वटामा
छैन, सबै वडामा छ, सबै वडामा छ। तपाईँ 11 नम्बरमा हेर्नुहोस्, यति राम्रो त्यो पदमार्ग बनाएको छ नि, गएर हेर्न सक्नुहुन्छ तपाईँ। त्यो अझै तपाईँ 5 करोडको योजना हो, सम्पन्न भइसकेको छैन। जति बनाएको छ त्यो एकदमै राम्रो बनाएको छ। त्यसले पर्यटकलाई पक्कै पनि लोभ्याउनेछ, लेन्थ अफ स्टेलाई बढाउनेछ। त्यस्तै गरेर 21 नम्बरमा बनाएको छ, 31 नम्बरमा बनाएको छ, त्यस पछाडि तपाईँको 22 नम्बरमा यो तल ड्याम साइडबाट पुम्दीकोटसम्म जाने बाटो पनि हामी बनाउँदैछौँ। झरेबर मेथलाङको पूर्वाधारको कुराहरू भयो, यी पूर्वाधारका कुराहरू भए होइन। अब यही झन्डा पार्क पनि पूर्वाधारको कुरा भयो जुन अरूले बनाइदिए पनि होइन, अब छैन।
जो लेक साइडमा छैन?
यस्ता कुराहरू अब हामीले जुनसुकै वडाहरूमा त्यस्ता पर्यटकीय पूर्वाधारहरू बनाउन सकिने ठाउँहरू जुन खोजी गर्छौँ, अनुसन्धान गर्छौँ र त्यहाँको व्यक्तिहरूका जुन सिफारिस आउँछन् त्यसलाई अवलम्बन गरेर त्यहाँका जनसमुदायहरूसँग रहेर हामीले त्यही किसिमले सबै वडामा हामी परिचालित हुन्छौँ।
त्यो लेक साइड भन्ने बित्तिकै फेवा लेक साइड मात्रै एक खालको मानसपटलमा आउने बुझाइ पनि त्यो खालको छ, होइन?
त्यही चिर्नको लागि अहिलेको dragon boat race, national dragon boat रेसलाई हामीले बेगनासमा सारे हो भने त्यो हामीले आफ्नो क्यालेन्डरमै हो पक्कै छन्।
अरू धेरै तालहरू पनि छन् नि त्यहाँ।
अब हामीले वाटर स्पोर्ट्सका कुराहरू पनि जोड्दैछौँ। एउटा कुनै तालमा हामीले वाटर स्पोर्ट्स मात्रै गर्न सकियो भने त्यो ठाउँलाई अझ जुन पर्यटन प्रवर्धन गर्नको लागि सहयोग पुग्नेछ। त्यस्तै गरेर खेलका माध्यम मार्फत मात्र होइन, कुनै न कुनै विशेषता बोकिएका ठाउँहरू छन् नि हाम्रा महानगरभित्र, सबै चिजहरू तिनलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। र अब हामीले बिस्तारै आफ्ना नीति तथा कार्यक्रमहरूमा कार्यक्रम गर्दाखेरि कस्ता कस्ता कार्यक्रम गर्दाखेरि हामीले समग्र पोखराको पर्यटन विकास हुन्छ भनेर अगाडि बढ्दैछौँ। र हामीले अब छिट्टै गर्न लागेको भनेको पोखराका पर्यटकीय ठाउँहरूमा एउटा एप्स राखेर जुन क्युआर कोड मार्फत हैन, अब घुम्नु जानुपर्ने ठाउँहरू र कुन कुन ठाउँमा के के छ विशेषताहरू समग्र अहिले मोबाइल सबैको हातमा हुन्छ, स्क्यान गरेर पढ्न सक्ने एउटा वातावरण सिर्जना गर्नुपर्दछ। र त्यहाँबाट दूरीको हिसाबले मात्र नभएर के केमा जान सकिन्छ, ट्याक्सीमा कति टाइम लाग्छ, कति फेयर एप्रोक्सिमेटली कति फेयर लाग्छ, अथवा बसमा कसरी जान सकिन्छ, ती सम्पूर्ण डेस्टिनेसनहरूको जानकारीको रूपमा हामीले पोखरा इन हुने ठाउँहरूमा मात्र नभएर एयरपोर्टमा होस्, बस पार्कमा होस्, त्यस पछाडि तपाईँको के भन्छ अरे प्रत्येक जुन पर्यटकीय ठाउँहरू छ, पर्यटकीय ठाउँहरू जुन भिजिट गर्नुपर्ने ठाउँहरू, ती ठाउँहरूमा पनि क्युआर कोड हामी राख्दैछौँ।
नाकाहरू भनौँ न, हजुर,
त्यस्तै गरेर हामीले अब विभिन्न पर्यटनका पूर्वाधारहरूका कुरा गर्दै गर्दै जाँदाखेरि अब हाम्रो जुन मुक्तिनाथ मुक्ति क्षेत्रको लागि भनेर सिम्पानीमा पनि एउटा गेट हामी बनाउँदैछौँ, प्रवेशद्वार कोत्रेमा बनाउँदैछौँ।
प्रवेशद्वार। हजुर,
त्यस पछाडि अहिले अब नेपालकै एउटा पर्यटकीय बस पार्क हो, त्यो पनि नेपाल पर्यटन बोर्डसँग मिलेर हामीले त्यसको सौन्दर्यीकरणका बजेटहरू पनि राखेका छौँ। अहिले पोहोर गरिएका कार्यक्रमहरूलाई फेरि अझ अगाडि बढाउनको लागि पोहोर परेका बजेटहरूमा पनि फेरि जुन पैदल मार्गहरूलाई जोड्ने अझै काम हुन बाँकी छ, त्यो हुँदैछ। यस्ता किसिमका कामहरू गर्दैछौँ। अझ नयाँ आयामहरू थप्दै जाने हाम्रो लक्ष्य छ।
अन्त्यमा के भन्नुहुन्छ हामीलाई हेरिरहनुभएका दर्शकहरू जो हाम्रो पोखरालाई राम्रो अझै भएको देख्न चाहनुहुन्छ?
पोखरा महानगरपालिकाबाट सञ्चालित यो हाम्रो पोखरा राम्रो पोखरा कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई अझ के छ, के गरेर हामीले पोखरालाई पर्यटकीय राजधानी घोषणा भइसकेको अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ, तपाईँहरूको राय सुझावलाई अवलम्बन पक्कै पनि यो पर्यटन विकास समिति पोखरा महानगरपालिकाले गर्नेछ। तपाईँहरूको राय सुझाव के छन् हामीलाई सम्प्रेषण गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र के गर्दा पर्यटकलाई हामीले पोखरामा भित्राउन सकिन्छ भन्ने कुराहरूलाई तपाईँहरूका राय सल्लाहको अपेक्षा गर्दै जुन यो बोल्ने मौका दिनुभयो गोविन्दजीलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले पर्यटन राजधानी घोषणा भएसँगै आफूले पर्यटन प्रवर्धनका लागि के कस्ता कार्यक्रमहरू गर्दैछ भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। पोखरा महानगरपालिका पर्यटन समितिका उपाध्यक्ष रविन्द्रराज पौडेलसँग कुराकानी तपाईँले हेर्नुभएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको श्रृङ्खला सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै विविध विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।